नेपाल भनेको मठ मन्दिरको देश हो, सबैलाई थाहा छ। गौतम बुद्ध र पशुपतिनाथ भनिसकेपछि धर्मको कुरा गर्दाखेरि विश्वका सबैभन्दा धेरै पर्यटक नेपालमा आउन सक्छ। नेपालीको आफ्नो एउटा पहिचान छ, नेपालीको आफ्नो एउटा गरिमा छ, नेपालीको आफ्नै एउटा प्रतिष्ठा छ र धर्म र संस्कृतिलाई आत्मसात गर्ने सबै नेपाली छन्।
2020लाई पनि सम्पन्न गर्नको लागि हामी कमर कसेका छौँ र हाम्रो उत्तर प्रदेशबाट विभिन्न राष्ट्रहरूबाट करिबन 2000 जति अहिले पर्यटकीय जति पनि धार्मिक व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई कहाँ बसाउने, कहाँ लैजाने, कहाँ खुवाउने भन्ने किसिममा हामीलाई ठुलो चिन्ता रहेको छ।
र समाजको आधार अथवा पोलिटिक्सको आधार समाज हो। समाज धर्ममा प्रतिबद्ध छ। समाज, हाम्रो समाज भनेको, हाम्रो देशको समाज भनेको धार्मिक संस्कार र परम्परामा आबद्ध रहेको संस्कार छ।
र अहिले नेपाल एउटा पूर्वीय सभ्यताको केन्द्र पनि हो, जहाँबाट हाम्रो सभ्यता सुरु भयो त्यो सभ्यताको केन्द्र पनि नेपाल हो।
राष्ट्र शान्ति कोटी होवन महायज्ञ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू योगेश भट्टराईज्यूलाई अत्यन्त व्यस्त समयको बावजुद पनि यो धार्मिक पर्यटन क्षेत्रको विकास र विस्तारको लागि हुन लागेको महायज्ञलाई उहाँले समर्थन गर्न, सहयोग गर्न जसरी आउनुभयो, यहाँहरू सबैको तर्फबाट, पत्रकारहरूको तर्फबाट म उहाँलाई धेरै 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 तपाईँहरूले पनि ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु है। उहाँले हामीलाई साथ दिनुभएको छ। नेपालको विकास र समृद्धिमा योगेश भट्टराईको एउटा भिजन छ। मैले चिनेको योगेश भट्टराई उहाँ पर्यटन मन्त्री भइसकेपछि धेरै राम्रो काम भएको छ हरेक क्षेत्रमा र पर्यटन क्षेत्रको विकास र विस्तारमा नेपाल भ्रमण वर्षलाई जसरी अहिले हामीले राष्ट्रिय एजेन्डा बनाएको छौँ, सरकारले भव्य रूपमा उद्घाटन गरेको छ जनवरी 1मा, विश्वको ध्यान नेपालतिर केन्द्रित भएको छ र विश्वका पर्यटकहरू नेपाल आइरहँदाखेरि धार्मिक पर्यटकहरूको पनि नेपालमा महत्त्व र प्रभाव छ। किन भन्दाखेरि नेपाल भनेको मठ मन्दिरको देश हो, नेपाल भनेको धार्मिक संस्कृति एकदम सम्मिश्रण भएको देश हो। त्यसैले गर्दाखेरि आजको दिनमा यो पत्रकार सम्मेलनमा, यो अन्तर्क्रियामा मन्त्रीज्यू आइसकेपछि यसको गरिमा ओज बढेको छ। रुद्रनाथ अधिकारीज्यू, यसले एउटा राष्ट्रव्यापीबाट सन्देश पनि प्रवाह गरेको छ र तपाईँहरूको यो कोटी होम महायज्ञ सफलताको अब शिखरमा पुग्यो भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुहोस्। किन भन्दाखेरि यसले ठुलो सन्देश दिनेछ, राष्ट्रव्यापीको सन्देश दिनेछ। चन्द्रगिरीमा भएको यो जुन किसिमको काम र एउटा पुण्य काम अन्तर्राष्ट्रियकरण हुनेछ। भारतबाट धेरै किसिमका पर्यटकहरू आउन सक्छन्, धार्मिक गुरुहरू आउन सक्छन्। म रुद्रनाथ अधिकारीज्यूलाई आग्रह गर्न चाहन्छु, अब शिवरात्रि पनि आउँदैछ र हामीले नेपाललाई साँच्चीकै विकास र समृद्धि गर्ने हो भने स्वामीज्यू तपाईँको नेतृत्वमा एउटा अभियान सुरु गरौँ र विश्वका पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई नेपालमा ल्याउनको लागि पहल गरौँ। गौतम बुद्ध जन्मेको देश नेपाल, पशुपतिनाथको देश नेपाल, सबैलाई थाहा छ। गौतम बुद्ध र पशुपतिनाथ भनिसकेपछि धर्मको कुरा गर्दाखेरि विश्वका सबैभन्दा धेरै पर्यटक नेपालमा आउन सक्छन्। किन भन्दा बुद्ध धर्म मान्नेहरू आज कति छन् विश्वमा, हिन्दू धर्म मान्नेहरू कति छन्, इसाई इस्लाम धर्म मान्नेहरू पनि कति छन्, ती सबैलाई नेपालमा लिएर आउँ र नेपालको धार्मिक सांस्कृतिक रीतिरिवाज जुन छ, नेपालीहरूको आफ्नै किसिमको नेपालीको पहिचान, संस्कृतिप्रतिको आस्था, अटुलता छ, त्यसलाई अगाडि बढाउँ र यो महायज्ञ अनुकरणीय र उदाहरणीय हुनुपर्छ। म स्वामीजीलाई आग्रह गर्न चाहन्छु र प्राइम टाइम टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गर्ने पनि म उद्घोष गर्न चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। म चारवटा मिडियामा छु मन्त्रीज्यू, सबै मिडियाले यस्तो नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारको लागि, नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि तपाईँले चाल्नुभएका सबै कदममा हामी साथमा छौँ। नेपाली सञ्चारकर्मी तपाईँको साथमा छ। अब देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउनुपर्छ। त्यसको लागि यस्तो किसिमको धार्मिक महायज्ञहरू, ज्ञानयज्ञहरू अनिवार्य छ। यो देशमा आज पनि गाउँघरमा कुना काप्चामा जताततै महायज्ञहरू भइरहेको छ। धार्मिक प्रचलन तपाईँलाई थाहा छ, प्रवचनहरू भइरहेको छ, त्यो प्रचलन छ अझै पनि। म विभिन्न जिल्लामा जाँदाखेरि देख्छु जहाँ पनि प्रवचन भइरहेछ, धार्मिक बहस भइरहेछ गुरुहरूको उपस्थितिमा। त्यसैले आजको दिन यो पत्रकार सम्मेलनको यो अन्तर्क्रियाको एउटा सन्देश भनेको हाम्रो देश भनेको बहुधार्मिक बहुसांस्कृतिक देश हो र यहाँ सबैले आफ्नै धर्म माने पनि नेपालीको आफ्नो एउटा पहिचान छ, नेपालीको आफ्नो एउटा गरिमा छ, नेपालीको आफ्नै एउटा प्रतिष्ठा छ र धर्म र संस्कृतिलाई आत्मसात गर्ने सबै नेपाली छन् धर्म र संस्कृतिलाई। त्यसैले आजको दिन हामीले एउटा प्रण गरौँ, यो धार्मिक महोत्सवलाई, यो महायज्ञलाई सफल पार्नको लागि आजैबाट सबैले आफ्नो क्षेत्रबाट काम गरौँ। मलाई विश्वास छ संस्कृति मन्त्री योगेश भट्टराईले तपाईँहरूको यो महायज्ञलाई उहाँले सहयोग गर्नुहुनेछ। उहाँ ठुलो छाती भएको नेता हो, तपाईँहरूलाई चाहिने आर्थिक सहयोग पनि हुनेछ, मलाई विश्वास छ समिति। किनभने नेताहरू मैले धेरै देखेको छु, तर छाती ठुलो भएको सही नेताहरू कम छन्, तर योगेश भट्टराईजीमा छाती ठुलो भएको र सहयोग गर्ने एउटा सोच चिन्तन भएको नेता हो। होइन, सरकारले पनि सहयोग गर्नु। त्यसैले म आज आग्रह गर्न चाहन्छु मन्त्रीज्यू, किनभने तपाईँ युवा भविष्यमा प्रधानमन्त्री हुन सक्ने व्यक्तित्व हो यो देशमा। त्यसैले लामो भाषण नगरिकन म निष्कर्षमा पुग्न चाहन्छु। यो बृहत राष्ट्र शान्ति कोटी होमलाई सफल पार्नुपर्छ र यो महायज्ञलाई सफल पार्नुपर्छ र यसमा हामी सबैको सहभागिता रहनेछ, नेपाली सञ्चारकर्मीले पनि साथ दिनेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
र आजको हाम्रो विशिष्ट व्यक्तित्व तथा प्रभावशाली युवा हाम्रो पर्यटक मन्त्री योगेश भट्टराईज्यू र साथै मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू र आज पत्रकार बन्धुहरू, अन्य महानुभावहरू, हामीले विशेषतः वैकुण्ठनाथ दिव्यधाममा आजभन्दा 2 वर्ष अगाडिदेखि 108 श्रीमद् भागवत सप्ताह महायज्ञको आयोजना गरेका थियौँ र यो महायज्ञको पूर्णाहुतिको अवसरमा बृहद राष्ट्र शान्ति कोटि होम महायज्ञ गर्न गइरहेका छौँ। र साथै अहिले नेपाल सरकारले पनि यो 2000 अर्थात् यो 2020-20 भनेर पनि एउटा यो 2020 को एउटा परिकल्पना ल्याउनु भएको छ, सबै विदेशबाट पनि पर्यटकहरूलाई भित्र्याउने, त्यसलाई पनि सहयोग पुग्न सकोस्, टेवा पुग्न सकोस् भन्ने लक्ष्य उद्देश्य राखेर हामीले श्रीमद् भागवतमा धेरै मन्त्रहरू छन्, त्यस मन्त्रहरूमध्येमा पनि अष्टाक्षर मन्त्र जो 8वटा अक्षरद्वारा समाहित भएको जो अष्टाक्षर मन्त्र छ, जसलाई मूल मन्त्र भनिन्छ। मन्त्रहरू कति छन् त भन्दाखेरि 8 करोड मन्त्रहरू छन्। त्यस्ता प्रकारका मन्त्रहरूमध्येमा पनि जो अष्टाक्षर मन्त्र हो, त्यो मन्त्रद्वारा वैदिक ऋत्विकहरूद्वारा हामीले फाल्गुन महिनाको 1 गतेदेखि 9 गतेसम्म कोटि हवन महायज्ञ गर्नको लागि हामी तयार भएका छौँ र हामीले 1008 सदस्यीय महायज्ञ समिति पनि बनाएका छौँ। महायज्ञ समितिमा हामीले प्रमुख संरक्षक हामीले स्वयं आज यहाँ मन्त्रीजी पाल्नुभएको छ, उहाँलाई पनि हामीले भेटघाटै नगरी पनि हामीले आत्मविश्वासको साथ युवा हुनुहुन्छ, धार्मिक हुनुहुन्छ भन्ने विश्वासको साथ उहाँलाई हामीले संरक्षकको रूपमा राखेका छौँ। म एकचोटि जोरदार ताली बजाएर उहाँलाई सबैले स्वागत गरिदिन हार्दिक आग्रह गर्दछु। र हाम्रो महायज्ञको संरक्षकको रूपमा उहाँ हुनुहुन्छ भने अरू पनि धेरैजना हुनुहुन्छ। यस्तै प्रकारले सल्लाहकारको रूपमा पनि हामीले धेरै राखेका छौँ र अनुभवी व्यक्तिहरू जोडेर हामीले 108 सदस्य गठन गरेका छौँ र हामीले 1008 कलशद्वारा यस कोटि हमलाई सार्थक बनाउनको निमित्त हामीले महिला दिदीबहिनीहरूलाई पनि हामीले आग्रह गरेका छौँ। तसर्थ यो अत्यन्त महत्त्वपूर्ण जो चन्द्रागिरी धार्मिक पर्यटन जो वर्ष मनाउनको लागि हाम्रो बिचमा अनादिकालदेखि मत्स्य नारायण भगवान पनि त्यही विद्यमान भइबक्सन्छ र वैकुण्ठनाथ भगवानको पनि वर्णन शास्त्रमा पाइएको छ। यसै गरेर भगवती लक्ष्मी महालक्ष्मीको मन्दिर पनि यहीँ विद्यमान भएको छ, नागदह पनि यही चन्द्रागिरीमा परेको छ। तसर्थ यी सबै जति पनि मठ मन्दिर आदिहरूलाई पनि अझै अगाडि बढाउनको निमित्त हामीले यो महान यज्ञ गर्नको लागि गइरहेका छौँ। तसर्थ म निवेदन गर्न चाहन्छु, किनभने अहिले वर्ष पर्यटन वर्ष 2020-20मा सरकारले लगानी गरिरहेको छ, तसर्थ हामीलाई पनि अवश्य पनि लगानी गरिदिनुहुन्छ भन्ने हामीले ठुलो इच्छा गरेका छौँ। अहिले मभन्दा पूर्व वक्ता हाम्रो ऋषि धमलाजीले प्रत्यक्ष यहाँ निवेदन पनि गरिसक्नु भएको छ, हामीलाई यस यज्ञको लागि सफल बनाउनको निमित्त उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भनेर भन्नुभएको छ। त्यो कुरा म पूर्णतः विश्वास गर्दछु। तसर्थ हाम्रो बिचमा यस्तो किसिमको युवा व्यक्तित्व, प्रखर व्यक्तित्व, राज्यलाई केही दिनको निमित्त आफ्नो धर्म संस्कृति परम्परालाई अगाडि बढाउनको निमित्त उहाँले पनि कम्मर कस्नु भएको छ र हामीले पनि आज यस यज्ञमा काञ्चीबाट जगद्गुरु प्रतिवादी भयङ्कर पीठाधिपति जगद्गुरु श्री श्रीनिवासाचार्यजी महाराज आउँदै हुनुहुन्छ भने उहाँकै उत्तराधिकारी जगद्गुरु श्री बालक स्वामीजी महाराज उहाँ आउँदै हुनुहुन्छ। यसै गरेर उत्तर प्रदेश अयोध्याबाट कौशल्य सदन पीठाधीश्वर श्री जगद्गुरु विद्याभास्करजी महाराज आउँदै हुनुहुन्छ। यसरी नै वृन्दावनबाट रामनिवासाचार्य जगद्गुरु उहाँबाट पाल्दै हुनुहुन्छ र पटनाबाट पनि हाम्रो लक्ष्मणाचार्यजी जगद्गुरु पाल्दै हुनुहुन्छ। र हामीले सम्भवतः उत्तर प्रदेशका मुख्यमन्त्रीज्यूलाई पनि हामीले निवेदन गर्नको लागि निवेदन गरिसकेका छौँ र म मन्त्रीज्यूसँग निवेदन गर्न चाहन्छु, उहाँको कार्यालयको तर्फबाट, उहाँको मन्त्रालयको तर्फबाट पनि उहाँलाई पत्र जान सक्यो भने शिवरात्रिको पावन अवसरमा उहाँले वैकुण्ठनाथ भगवानको दर्शन गरेर यहाँ पशुपतिनाथको पनि दर्शन गर्नुहुनेछ र उहाँको हातबाट हामीले पूर्णाहुति गर्ने पनि एउटा सङ्कल्प लिएका छौँ। त्यसको निमित्त म मन्त्रीज्यूसँग विशेष हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई बोलाउने कामहरू पनि उहाँको मन्त्रालयबाट हुन सक्यो भने हाम्रो महायज्ञमा अवश्य पनि पालिदिनु हुनेछ। तसर्थ समय धेरै नलिउँ, किनभने हाम्रो महायज्ञलाई सम्पन्न गर्नको निमित्त आज हाम्रो बिचमा प्रमुख व्यक्तित्व उहाँ भएको छ। तसर्थ हामीले ठुलो आशा गरेका छौँ र हामी भरोसामा बसेका छौँ, हाम्रो यज्ञ परिपूर्ण हुनेछ। तसर्थ हाम्रा पत्रकार बन्धुहरूले पनि हामीलाई साथ दिनुहुनेछ। ऋषि धमलाज्यूले चाहिँ उहाँले भनिसक्नु भएको छ 7 दिन 9 दिनसम्म लगातार रूपमा मेरो मिडिया साथमा रहनेछ भनेर। तसर्थ जति पनि मिडियाकर्मी मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक आग्रह गर्दै यो महान यज्ञ जो बृहत राष्ट्र शान्ति कोटी होम महायज्ञलाई सफल पार्नको निमित्त हामी सबै तत्पर बनौँ, किनभने 2020लाई पनि सम्पन्न गर्नको लागि हामी कमर कसेका छौँ र हाम्रो उत्तर प्रदेशबाट विभिन्न राष्ट्रहरूबाट करिबन 2000 जति अहिले पर्यटकीय जति पनि धार्मिक व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई कहाँ बसाउने, कहाँ लैजाने, कहाँ खुवाउने भन्ने किसिममा हामीलाई ठुलो चिन्ता रहेको छ। तसर्थ यी सबै कुराहरूको लागि एकचोटि मैले ऋषि धमलाजीलाई पनि निवेदन गरेको छु, आश्रमको अवलोकन गरिदिनु पर्यो र मन्त्रीज्यू पनि हुनुहुन्छ, कुनै समय मिलाएर यति ठुलो कार्यक्रम हुँदैछ भने उद्घाटन सत्रभन्दा पूर्व नै आएर हेरिदिएर हामीलाई सल्लाह सुझाव यो यज्ञलाई सम्पन्न गर्नको लागि हामीलाई बाटो देखाइदिनुहुन्छ भन्ने ठुलो आशाको साथमा म आफ्नो वाणीलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नेपाल सरकारका मान्य मन्त्री योगेश भट्टराईज्यू, स्वामी हरिओमजी, प्रिय मित्र ऋषि धमलाजी लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा हार्दिक नमन तथा अभिवादन व्यक्त गर्दछु र जय श्रीमन्नारायण भन्न चाहन्छु। सर्वप्रथम बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ जुन आयोजना हुन गइरहेको छ, यसको उद्देश्य, यसको महत्त्व र यसले लिएका धार्मिक क्षेत्रमा पार्ने प्रभाव, सामाजिक क्षेत्रमा पार्ने प्रभावको बारेमा म संक्षिप्तमा धेरै समय नलिँदै केही उजागर गर्न चाहन्छु। पत्रकार बन्धुहरू, तपाईहरू सबैभन्दा कुनै पनि अभियानलाई सफल तुल्याउनको लागि राष्ट्रको चौथो अङ्ग 21औं शताब्दी मिडियाको युग हो र राष्ट्रको चौथो अङ्ग भनेर हाम्रो राष्ट्रमा जुन स्थान दिएको छ, कुनै पनि विधालाई हाइलाइट गर्नको लागि र सशक्त गर्नको लागि यहाँहरूको जुन महनीय भूमिका रहन्छ र छ, त्यसलाई हामीले मध्यनजर गर्दै आज पहिलो पत्रकार सम्मेलन र भेटघाट कार्यक्रम यस यज्ञको बारेमा जानकारी गराउने हेतुले आयोजना गरिएको हो। र नेपाल सरकारले जुन पर्यटन वर्ष 2020 भनेर घोषणा गरेको छ र यसको लागि तामझामसँग आफ्नो आफ्नो तह तब्का र समग्र राष्ट्रले जुन तयारी गरेको छ, त्यसको पूर्व सन्ध्यामा नै हामीहरूले यसैसँग जोडेर पर्यटन अति महत्त्वपूर्ण विषय हो र हाम्रो देशको प्रमुख स्रोत भनेको नै नेपालको लागि, नेपालको अर्थतन्त्रको लागि पर्यटन र यहाँको सबैभन्दा महत्त्व पर्यटन, त्यसपछि जलविद्युत भनेर भनिएको छ। राष्ट्रिय योजनाहरूमा पनि यिनै चिजलाई प्राथमिकता दिएको छ र त्यसैलाई मध्यनजर राखेर नेपाल सरकारले पनि पर्यटन वर्ष 2020 को घोषणा गरेको सन्दर्भलाई मध्यनजर गरी हामीहरूले यसलाई मनन गरी यसलाई अझै धेरै प्रभावकारी बनाउनको लागि र सफल तुल्याउनको लागि धार्मिक पर्यटन, आन्तरिक तथा बाह्य धार्मिक पर्यटनको ठुलो भूमिका हुन्छ भन्ने कुरोमा हामी विश्वस्त थियौँ र छौँ। तर एउटै दुःखलाग्दो कुरो भन्न पर्दछ, नेपाल सरकारले पर्यटन वर्षको घोषणा गरिसक्दा पनि नेपाल धार्मिक विविधता, जैविक विविधता, सांस्कृतिक विविधता हुँदाहुँदै पनि यहाँ धार्मिक क्षेत्रको यति ठुलो महत्त्व र धार्मिक पर्यटनको यति धेरै सम्भावना बोकेको धार्मिक सङ्घ संस्थाहरूसँग एउटा पनि परामर्श नगरेकोमा खेद पनि म व्यक्त गर्न चाहन्छु यहाँ। तथापि हामी यो राष्ट्रप्रति जिम्मेवार नागरिक हौँ। हामी यो राष्ट्रप्रति सधैँभरि यो राष्ट्रको उन्नतको लागि यो देशको संस्कार संस्कृति, यो देशको अक्षुण्ण सम्पदा हो, यसको संरक्षण निरन्तर रूपमा गर्नुपर्दछ र समाजको आधार अथवा पोलिटिक्सको आधार समाज हो। समाज धर्ममा प्रतिबद्ध छ। समाज, हाम्रो समाज भनेको, हाम्रो देशको समाज भनेको धार्मिक संस्कार र परम्परामा आबद्ध रहेको संस्कार छ र मानसिकता पनि त्यही छ र त्यो कल्चरबाट धर्मसँग जोडिएको कल्चर हाम्रो अभिन्न पार्ट्सको रूपमा रहेको र यसलाई पनि नेपाल सरकारले समावेश गरेर लगेको भएदेखि धार्मिक सङ्घ संस्थाका प्रमुखहरूसँग, विज्ञहरूसँग, धार्मिक क्षेत्रका प्रवर्तकहरू अथवा संस्थापकहरूसँग पनि सहकार्यको एउटा कुनै एजेन्डा बनाएर कहाँ कहाँ कसरी सम्भव छ, कसरी हामी बाह्य पर्यटकलाई, धार्मिक पर्यटकलाई हामी भित्र्याउन सक्छौँ अनि आन्तरिक धार्मिक पर्यटनलाई कसरी हामी प्रवर्धन गर्न सक्छौँ र कसरी सम्भावित क्षेत्रमा त्यसको महत्त्वपूर्ण ढङ्गबाट यो उत्सवलाई अथवा यो पर्यटन वर्षलाई त्यसलाई पनि समावेश गरेर सफल बनाउन सक्छौँ भन्ने सम्बन्धमा केही एजेन्डाहरू धार्मिक क्षेत्रको पनि समावेश गरिदिएको भए अझै हामी सफल हुने थियौँ। र तैपनि हामीहरूले र सम्पूर्ण धार्मिक क्षेत्रका व्यक्तित्वहरूले पनि पर्यटन वर्ष नेपाल सरकारको हो, हामी पनि नेपाल सरकारको भित्रमा छौँ र सम्पूर्ण धार्मिक पर्यटनहरू पनि धार्मिक जुन छ त्यो पनि नेपाल सरकारको मातहतमा नै छ र नेपाल सरकारको सम्पदा हो, राष्ट्रको सम्पदा हो, यसलाई व्यवस्थित गर्नुपर्दछ भनेर भन्नेमा हामी उत्तिकै जिम्मेवार र चिन्तनशील छौँ। त्यसैलाई मध्यनजर राखी चन्द्रागिरी नगरपालिका काठमाडौँको बिचमा रहेको र धेरै धार्मिक सम्भावनाहरू र सम्पदाहरू, सम्पदाको साथमा सम्भावनाहरू पनि बोकेको सबैभन्दा ती धार्मिक सम्पदाहरूले परिपूर्ण र धार्मिक पर्यटनको सम्भावना बोकेको जुन चाहिँ पर्यटकीय क्षेत्र छ, धार्मिक क्षेत्रहरू छ, त्यो सबभन्दा धेरै चन्द्रागिरी नगरपालिकामा नै अवस्थित छ। त्यहाँ विभिन्न देवी देवताका मठ मन्दिर लगायत माता तीर्थ जस्तो जुन पुराणमा उल्लेख भएको, हिमवत खण्डमा नै उल्लेख भएको यति महत्त्वपूर्ण तीर्थ ओजेलमा छ र त्यसको संरक्षण, सम्वर्धन र उत्तरोत्तर त्यसको विकास गर्नु पनि चन्द्रागिरी नगरपालिका लगायत त्यहाँभित्र रहेका सङ्घ संस्थाको पनि अहम भूमिका हुनुपर्दछ र रहिआएको छ। त्यसमा सरकारको अहिले त स्थानीय तहदेखि लिएर गएर केन्द्रीय स्तरसम्म तीन तहको सरकारहरू छ। तिनै स्तरका सरकारहरूको केही न केही ध्यान आकर्षण त्यो पर्यटकीय क्षेत्र, त्यो धार्मिक क्षेत्रप्रति अलिकता ध्यान आकर्षण होस् र त्यसलाई हामी पनि त्यसै ठाउँमा रहेको र वैकुण्ठ दिव्यधाम जुन छ त्यो अति नै महत्त्वपूर्ण, त्यसले अति महत्त्वपूर्ण योजनाहरू बोकेको छ र त्यसले चन्द्रागिरी मात्रै नभइकन नेपालको नै सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा चन्द्रागिरीलाई विकास गर्न सकिन्छ भनेर त्यसका सम्भावनाहरूलाई आफ्नो योजनामा समावेश गरेर राखेको छ। वैकुण्ठ दिव्यधामले त्यसको खाका तयार गरेको छ र त्यसैलाई हामीले प्रमुख चाहिँ एउटा योजनाको रूपमा हामीले चाहिँ एउटा प्रमुख चाहिँ प्लानको रूपमा हामीले पहिलो चरणमा सुरु गरेका छौँ। यो पर्यटन वर्षसँग जोडेर चाहिँ बृहत राष्ट्र शान्ति कोटी होम महायज्ञ, राष्ट्रलाई श्रापबाट विमुक्ति गर्नको लागि र राष्ट्रलाई समृद्ध गर्नको लागि यज्ञ यज्ञादिहरू आज हवनको महत्त्व विभिन्न युरोपियन, अमेरिकन देशहरू लगायत धेरै सम्पन्न राष्ट्रहरूले हवनको महत्त्व र यसको वैज्ञानिक आधारको बारेमा खोजी निरन्तर रूपमा नासाले आज खोजिराखेको छ र कैयौँ तथ्यहरूलाई प्रुभ पनि गरिसकेको छ। हाम्रो देश जुन वैदिक सनातन देश हो, हाम्रो 82% हिन्दूको देश हो, यो देशमा चाहिँ रहेका यति अथाह सम्पदाहरू, धार्मिक सम्पदाहरू रहँदा पनि मठाधीशहरू, पीठाधीशहरूले आफ्नै मर्जीले चाहिँ कतैतिर दौडाउने, अनियन्त्रित हिसाबले धर्म र धार्मिक सङ्गठनहरू गइराख्दा पनि सरकार मुखदर्शक यो त कुनै पण्डित पुरोहितहरूको एउटा कमाएर खाने प्रपञ्च मात्रै हो भन्ने कन्सेप्ट राष्ट्रको र शासकहरूको भइदिनु अनि त्यो विधि र विधानमा यसलाई चाहिँ कतैतिर पनि समावेश नगरिदिनु, यो पनि एउटा दुर्भाग्यको पाटो हो। तथापि यसलाई म यसै मञ्चबाट हाम्रो संस्कृति पर्यटन मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, म अनुरोध गर्न पनि चाहन्छु यही पत्रकार सम्मेलनको माध्यमबाट राज्यले यसलाई व्यवस्थित गर्नको लागि एउटा धार्मिक आयोगको पनि यसलाई पनि नियन्त्रण गर्नको लागि, यसलाई पनि सम्पूर्ण विधिको भित्र राख्नको लागि, परिधिभित्र राखेर यसलाई सञ्चालन गर्नको लागि एउटा धार्मिक आयोगको पनि अविलम्ब गठन गर्न आवश्यक छ भन्ने मैले यो जोरदार माग क्याबिनेटसम्म पुगोस् मन्त्रीजीको माध्यमबाट, यो पनि म अनुरोध गर्न चाहन्छु। साथै यो बृहत राष्ट्रशान्ति कोटिहोम महायज्ञ पर्यटन वर्ष 2020 सँग जोडिएको छ र यसले धेरै ठुला योजनाहरूलाई समेटेको छ। यसको उद्देश्य भनेको सबैभन्दा पर्यावरणदेखि ओजोन परतदेखिको लिएर गएर जति पनि चाहिँ उसमा रहेका प्रदूषणहरूलाई चाहिँ क्लिन गर्नको लागि राष्ट्रलाई शान्ति, समृद्धि र शक्तिशाली शासकहरू बनुन्, शासकहरू शक्तिशाली हुन्, राष्ट्रमा शान्ति अमन चयनको कामना मतलब स्थापना होस् भन्ने कामना पनि यसले बोकेको छ। र साथसाथमा यसले म अलिकता छोटकरीमा यसले समेटेको केही ऊहरू म यहाँ राख्न चाहेँ। यसले गुरुकुल, वैदिक गुरुकुल चाहिँ स्थापना गर्न चाहेको छ। वैदिक सनातन धर्मको यसै थलोबाट वैकुण्ठ दिव्यधामले वैदिक गुरुकुलदेखि लिएर गएर युनिभर्सिटीसम्मको परिकल्पना गरेको छ। रिसर्चको एउटा सेन्टर बनोस्, तक्षशिला नालन्दा जस्तै गरेर विदेशबाट पनि वैदिक सनातन र यो भित्र रहेका वैज्ञानिक आधारहरूको अन्वेषण र अनुसन्धान गर्नको लागि विदेशीहरू पनि यो ठाउँमा आउन् भन्ने पनि एउटा लक्ष्य राखेर वैकुण्ठ दिव्यधाम संस्कृत गुरुकुलको सबैभन्दा ठुलो परिकल्पना गरेको छ। वृद्धाश्रम, बालाश्रम, अनाथाश्रम लगायतकाको परिकल्पना गरेको छ। यसमा चाहिँ गौशालाको परिकल्पना गरेको छ र यस्तै अनन्त योजनाहरू छन्। र यो कोटिहोमन महायज्ञको माध्यमबाट पनि पर्यटनहरू, धार्मिक पर्यटनहरूको प्रवर्धन गरेर देश विदेशबाट, विभिन्न देशबाट हाम्रो यस यज्ञमा आगन्तुकहरू र पर्यटकहरू र हाम्रा चाहिँ अतिथिहरू आउनुहुनेछ। त्यसमा नेपाल सरकारले पनि अलिकति केही आफ्नो केही योगदान यसलाई चाहिँ कसरी सम्पन्न तुल्याउने भन्नेमा अलिकति नेपाल सरकारले पनि ध्यान दियोस् र कसरी हुन्छ यो पर्यटन वर्षलाई सफल तुल्याउनलाई धार्मिक पर्यटनको पनि अहम भूमिका हुन्छ र यो काठमाडौँको मुटुमा रहेको ठाउँ छ र अति नै महत्त्वपूर्ण धार्मिक क्षेत्र रहेको छ। र यो यज्ञलाई सम्पन्न तुल्याउनको लागि हामी सबैले तपाईँ मिडियाकर्मी साथीहरू लगायत सरकारको तहहरूबाट अथवा चाहिँ सरकारको माध्यमबाट पनि अलिकति केही न केही यसलाई हाम्रो लक्ष्यमा पुग्नको लागि।
काठमाडौँको चन्द्रागिरी नगरपालिका अन्तर्गत माता तीर्थमा हुन लागिरहेको बृहत राष्ट्र शान्ति कोटी होम महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 को सिलसिलामा आयोजित यस कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन भन्न चाहन्छु र आयोजक संस्थाको तर्फबाट मलाई यहाँ निमन्त्रणा गर्नुभएकोमा गुरुजी लगायत सबै स्वामीजी लगायत गुरुजीहरू सबैलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले गर्ने यो महायज्ञ, कोटी होम र धार्मिक महोत्सवको आयोजक समितिको संरक्षक सदस्यमा मलाई पनि राख्नुभएको रहेछ। भर्खरै मैले थाहा पाएँ। म नेपाल सरकारको संस्कृति मन्त्री पनि भएको हुनाले सबै धर्म, सबै संस्कृति, सबै हाम्रा रीतिरिवाज, परम्परा, ऐतिहासिक कुराको संरक्षण गर्नु हाम्रो मन्त्रालयको र नेपाल सरकारको पनि मुख्य काम हो, दायित्व हो। त्यसैले धर्म संस्कृतिको संरक्षण गर्ने मन्त्रालयको मन्त्री भएको हुनाले यसमा पनि संरक्षक राख्नुभएछ, खुसी नै लागेको छ। त्यसैले म तपाईँलाई धन्यवाद दिन चाहन्छु। नेपाल एउटा ऐतिहासिक मुलुक हो जहाँ असङ्ख्य ऋषिमुनिहरूले धेरै ठुल्ठुला साहित्यहरूको सिर्जना गर्नुभयो। आज ती साहित्यहरूले हाम्रो समाजलाई दिशानिर्देशन गरिरहेका छन्। त्यसले एउटा मानव जातिलाई नैतिक शिक्षाको बलबाट मानव जातिलाई सही ढङ्गले अगाडि बढाउन ती ऋषिमुनिहरूले बनाएका दिव्य उपदेशहरू, साहित्यले महत्त्वपूर्ण भूमिका खेलेको छ। झन्डै 2600 वर्ष अगाडि यही हाम्रो धरतीमा बुद्ध जन्मिनुभयो र उहाँले पनि विश्व शान्तिको लागि धेरै महत्त्वपूर्ण मार्गनिर्देशनहरू दिनुभयो र आज विश्वभरि नै उहाँका सन्देशहरू फैलिएका छन् र उहाँका अनुयायीहरू पनि विश्वभरि नै फैलिएका छन्। यो त्यस्तो मुलुक हो। साथै नेपाल त्यो पनि मुलुक हो जहाँ यति सानो जनसङ्ख्यामा हामी 125वटा जाति, 123वटा भाषा, अनेक धर्म मान्ने मानिसहरू यहाँ बसोबास गरेका छौँ। विश्वमा हामी देख्छौँ इतिहासमा र अहिले पनि धेरै ठाउँमा जातीय द्वन्द्वहरू भएका छन्, धार्मिक युद्धहरू भएका छन्, सामाजिक विद्वेषहरू विभिन्न देशहरूमा हामी देख्छौँ। तर यति सानो देशमा यति धेरै सामाजिक विविधता भएर पनि नेपालमा कहिले पनि जातीय द्वन्द्व भएन, धार्मिक युद्ध भएन। त्यसकारणले नेपाल एउटा धार्मिक सहिष्णुता र जातीय सद्भाव भएको मुलुक हो। त्यसप्रति हामी गर्व गर्छौँ। यहाँ अत्यन्तै अल्पसङ्ख्यकमा भएका केही धार्मिक समुदाय, विशेष गरी क्रिस्चियन समुदाय, मुस्लिम समुदाय जो सङ्ख्यात्मक हिसाबले अल्पसङ्ख्यकमा हुनुहुन्छ, तर पनि उहाँहरूले पनि नेपालमा असुरक्षाको महसुस गर्नु परेको छैन। हिन्दू धर्म एउटा ठुलो सम्प्रदाय हो, ठुलो समुदाय हो, त्यो हामी सबैलाई थाहा छ। 80% भन्दा माथि एउटै धार्मिक सम्प्रदाय समुदाय भएको मुलुक हो यो। त्यस्तो मुलुकमा अरू धर्म र अरू सम्प्रदायका मानिसहरूले पनि कहिले पनि असुरक्षाको महसुस गरेनन् र एक आपसमा धार्मिक सहिष्णुताका साथ हामी बसिरहेका छौँ। यो एउटा अनुपम उदाहरण देखाएको मुलुक हो। त्यसैले नै नेपाल आजसम्म जीवित छ। नेपालमा आजसम्म कहिले पनि त्यस कारणले युद्धहरू, खास गरी धार्मिक युद्धहरू भएनन्। राजनीतिक युद्धहरू हुन्छन् दुनियाँमा, राजनीतिक केसमा बेग्लै कुरा हो, तर धर्म र सम्प्रदायको बिचमा भएका युद्धहरूले मुलुकलाई खरानी बनाउँछ। आज पनि हामी देखिरहेका छौँ धेरै मुलुकहरू, तर नेपालले कहिले पनि त्यस्तो कुराको सामना गर्नु परेन, हामीले त्यस्तो भोग्नु परेन। त्यसैले नेपाल धेरै नै महत्त्वपूर्ण छ। र 2020 को यहाँहरूले प्रसङ्ग जहाँसम्म ल्याउनु भएको छ, 2020मा एकातिर प्राकृतिक सम्पदाहरू र प्राकृतिक सौन्दर्यतालाई नजिकबाट हेर्न हाम्रा पर्यटकहरू आउने गर्छन् भने अर्कोतिर आफ्नो धार्मिक आस्था र विश्वासलाई समेत प्रकट गर्नको निम्ति नेपालमा पर्यटकहरू आउने गर्छन्। त्यसमा धार्मिक पर्यटकहरूको स्थान पनि अत्यन्तै महत्त्वपूर्ण छ। र अहिले नेपाल एउटा पूर्वीय सभ्यताको केन्द्र पनि हो, जहाँबाट हाम्रो सभ्यता सुरु भयो त्यो सभ्यताको केन्द्र पनि नेपाल हो। साथै विश्वका दुईटा ठुला धार्मिक सम्प्रदायहरूको सङ्गम पनि नेपाल हो। एकातिर हिन्दू समुदाय, हिन्दू सम्प्रदायको महत्त्वपूर्ण केन्द्र नेपाल हो, जहाँ पशुपतिनाथ नेपालमा छ, जहाँ मुक्तिनाथ नेपालमा छ, दामोदर कुण्ड नेपालमा छ र अनेक खालका धार्मिक सांस्कृतिक केन्द्रहरू जो हिन्दू धर्मसँग नजिक रहेका छन्, ती सबै धार्मिक सांस्कृतिक केन्द्रहरू नेपालमा छन्। त अर्कोतिर ठुलो धार्मिक समुदाय बुद्धिस्ट समुदाय हो र त्यो समुदायको आस्थाको केन्द्र पनि नेपाल नै हो, जहाँ बुद्ध जन्मिनुभयो। लुम्बिनी हामीसँग छ, त्यस्तै नमोबुद्ध, त्यस्तै स्वयम्भू, बौद्धनाथ लगायतका धेरै धार्मिक सांस्कृतिक केन्द्रहरू जो बुद्ध धर्मसँग सम्बन्धित छन् त्यो हामीसँग छ। साथै नेपाल यस्तो एउटा अनुपम मुलुक हो जहाँ एउटै धार्मिक केन्द्रमा, सांस्कृतिक केन्द्रमा बहुधर्मका आस्था राख्ने मानिसहरूले आफ्नो पूजापाठ गर्छन्। तपाईँ पशुपतिनाथमा जानुभयो भने त्यहाँ हिन्दू धर्मको मात्रै सभ्यता भेट्नुहुन्न, त्यहाँ अरू धर्मको सभ्यताका पनि थुप्रै चित्रहरू तपाईँ देख्नुहुन्छ। तपाईँ हलेसी जानुभयो भने त्यहाँ हिन्दू बुद्धिस्ट सबैले एकसाथ पूजा गर्ने ठाउँहरू छन्। त्यस्तै अरू थुप्रै ठाउँहरू छन्। त्यसैले त्यो नेपालको विशेषता हो। त्यसकारण यहाँ कुनै पनि धर्ममा विश्वास गर्ने मानिसहरूले सहज ढङ्गले आवत जावत गर्न सक्छन्। उनीहरू पूर्वदेखि पश्चिमसम्मका धार्मिक सांस्कृतिक केन्द्रहरूमा सहज ढङ्गले जान सक्छन्। त्यसकारणले 2020 को सिलसिलामा हामीले धार्मिक पर्यटनलाई पनि एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा परिभाषित गरेका छौँ। हामीसँग जनकपुर छ, हामीसँग मुक्तिनाथ छ, हामीसँग दामोदर कुण्ड छ, हलेसी छ, चतारा धाम छ, पाथिभरा छ, त्यस्तै हामीसँग पशुपतिनाथ लगायतका, लुम्बिनी लगायतका धेरै धेरै ठाउँहरू जो धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छन् र यी केन्द्रहरूको व्यापक प्रचार प्रसार गरेर नै हामीले 2020मा बढीभन्दा बढी धार्मिक सांस्कृतिक पर्यटकहरूलाई नेपालमा भित्र्याउनु पर्नेछ। यहाँ हाम्रो अघि अधिकारीजीले भन्नुभयो, मलाई त्यसको खण्डन गर्न त मन छैन, तर सायद सबै तथ्यहरूलाई राम्रोसित नकेलाइकन उहाँले भन्नुभयो कि भन्ने मलाई लाग्छ। नेपाल राज्य, नेपाल सरकार नै त्यस्तो हो जसले मन्त्रालय नै संस्कृति मन्त्रालय बनाएको छ, जसले आफ्नो सरकारको नीति कार्यक्रम र राष्ट्रिय बजेटमा धार्मिक सांस्कृतिक केन्द्रहरूको जीर्णोद्धार गर्ने, संरक्षण गर्ने, साथै नयाँ नयाँ धार्मिक सांस्कृतिक केन्द्रहरू बनाउनका निम्ति बजेट समेत विनियोजन गर्छ। त्यस्तो सरकारलाई सायद उहाँले अलिक नभन्नुपर्ने कुरा भन्नुभयो कि जस्तो मलाई लाग्छ मेरो विचारमा। तर उहाँको कुराको म सम्मान गर्छु, उहाँले भन्नुभयो ठिक छ, केही छैन। अब सरकारले त सबैको कुरा सुन्नुपर्छ। सरकार भनेको त यो फुटबल जस्तो हो, एउटाले यताबाट हान्छ, एउटाले अर्कोले उताबाट हान्छ, होइन? फुटबल जस्तो हो सरकार भनेको त। तर जति हाल्यो त्यो फुटबल त्यति माथि माथि जान्छ, त्यस्तै हो सरकार भनेको। त्यसैले यसमा सरकारले चिन्ता गर्दैन आलोचना भयो भनेर। 2020 को भ्रमण वर्ष 2020 को उद्घाटन सत्रमै पहिलो दिन नै हामीले 108 मजी बटुकहरूबाट स्वस्तिक वाचनबाट सुरु गरेका थियौँ। 108वटा शङ्ख फुकेका थियौँ। हाम्रो अधिकारी सरले त्यो हेर्नै भ्याउनु भएन। साथै विभिन्न धर्म सम्प्रदायसँग सम्बन्धित मानिसहरूलाई हामीले विशेष आमन्त्रण पनि गरेका थियौँ। तर त्यसमा कहीँ कतै हाम्रो समन्वयमा कमी भएछ भने म त्यसलाई स्वीकार्छु। आगामी दिनमा हामी त्यसलाई सच्याउँला, सच्याउँदै जान्छौँ नै। विशेष गरिकन दुईवटा संस्थाहरूलाई हामीले धार्मिक सांस्कृतिक समन्वयका निम्ति भूमिका दिएका छौँ। एउटा पशुपति विकास परिषद, त्यसको अध्यक्ष म स्वयं हुँ र त्यो पशुपति विकास कोषलाई हामीले हिन्दू धर्मसँग सम्बद्ध सङ्घ संस्थाहरूलाई, सम्प्रदायलाई र विदेशमा पनि खास गरिकन भारत लगायतका मुलुकहरूमा पनि समन्वय गर्नको निम्ति उहाँहरूलाई भनेका छौँ। उहाँहरूले त्यो काम गरि नै रहनु भएको छ। काहीँ कमी भएछ भने त्यसलाई हामी आवश्यक मात्रामा फेरि नयाँ ढङ्गले अगाडि जानको निम्ति भन्ने नै छौँ। र अर्कोतिर लुम्बिनी विकास कोष, र लुम्बिनी विकास कोषलाई विशेष गरिकन बुद्ध धर्मसँग नजिक भएका सङ्घ संस्थाहरूको समन्वय गर्ने र विश्वमा बुद्ध धर्म मान्ने मानिसहरूको बाहुल्यता भएका मुलुकहरूको विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने लगायतका काममा उहाँहरूलाई पनि हामीले समन्वय गर्न भनेका छौँ। त्यसबाहेक अरू धर्म सभ्यतालाई पनि सँगसँगै लाने हाम्रो नीति छ, योजना छ। म त्यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु।